यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी फुटको सङ्घारमा छ, पार्टी सङ्कटमा छ।
हजुर।
पार्टीका सम्मानित नेता झलनाथ खनालले अब माधव कुमार नेपालले नेतृत्व छोड्नुपर्छ र उहाँले पार्टी हाँक्न सक्नु भएन, असक्षम हुनुभयो भनेर भन्नुभएको छ।
अनि भन्नेले के के भन्नुभयो सबै कुरा त सुनेको छुइनँ मैले, तथापि तपाईँ जस्तै मिडियाले विभिन्न ढङ्गले लेखेको कुराहरू सुनेको छु। तर अब अहिले न माधव कुमार नेपालले छोड्ने परिस्थिति छ, न फल आयोगका यी सबै विषयहरू फेरि बाहिर जतिसुकै हावा चले पनि बैठकमा बसेपछि यसको तथ्यगत वस्तुगत विश्लेषण गर्दै अगाडि बढ्न सकिने भावनाले बाहिर मिडियामा आएको टिप्पणीसँग सँगसँगै बहकिएर मैले भन्ने कुरा केही पनि छैन।
होइन, समस्या त छ नि त, पार्टीभित्र आन्तरिक द्वन्द्व त देखियो। अब सम्मानित नेता र अध्यक्षको बिचमा आरोप प्रत्यारोप छ।
अब समस्या चाहिँ देखिएको छ, यो पक्का हो, तर यो समस्याको गम्भीरता कति धेरै छ भन्ने विषयमा हाम्रो आफ्नो बुझाइ हुन सक्छ। म देख्छु सम्मानित नेताले गरेका बोलेका कतिपय टिप्पणीहरू पार्टी विधि पद्धति पार्टी अनुशासनका दृष्टिकोणले निकै गम्भीर पनि छन्, कतिपय चिजहरू मननयोग्य पनि छन्। मननयोग्य विषयहरूलाई सम्बोधन गर्ने पार्टी कमिटीकै काम हो, आपत्तिजनक विषयहरूलाई आलोचना गर्ने पनि पार्टी कमिटीकै काम हो। व्यक्ति स्वयंले आफूले बोलेको कुरा उसलाई ठिक लागेको हुनसक्छ, तर उसलाई ठिक लाग्यो भन्दैमा सिङ्गो पार्टी परिवारलाई ठिक लाग्छ भन्ने हुँदैन। यसको निर्कुल हामी चाँडै गर्छौँ।
होइन, कसरी गर्नुहुन्छ? किनभने पार्टी त द्वन्द्वमा फस्यो क्या, दलदलमा फसिसक्यो। अहिलेको अवस्थामा दुई नेताको बिचमा बोलचाल, मलाई झलनाथ खनालले मेरो अन्तर्वार्तामा भन्नुभएको छ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा, अहिले करिब करिब 20 दिन भइसक्यो मेरो र माधव कुमार नेपालको बोलचालै छैन, भेटवार्तै छैन, कुराकानी नै भएको छैन।
होला, त्यो उहाँको बोलचाल त भएन होला, बोलचाल गर्न एकहोरो हुँदैन क्यारे, बोलचाल त दोहोरो हुन्छ। सिनियर नेता पार्टी अध्यक्ष जसलाई माधव कुमार नेपाललाई झलनाथ खनाल कमरेडले नै अध्यक्ष मण्डलको अध्यक्ष भएर प्रस्तावित गरेको अध्यक्ष हो। सर्वसम्मत अध्यक्ष, नेता र सर्वसम्मत महासचिव महाधिवेशनबाट हामीले चयन गरेका हौँ। अब बोल्न त दोहोरो हुन्छ त, एक्लै बोलेर बोलिन्छ र काहीँ? माधव नेपालले बोलाउन खोज्दा झलनाथले बोल्नुहुन्छ कि बोल्नुहुन्न, झलनाथले बोलाउन खोज्दा माधव नेपाल बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने प्रश्न प्रत्येकको मनमा जिज्ञासा होला। तर कहिले पनि हामीले बैठकहरूमा छलफल गरेको, अन्तरङ्ग विचार विमर्श गरेको, यो कुराबाट उहाँहरू टाढा भएको मैले कहिले पनि देखाएको छैन। उहाँहरू विभिन्न विषयमा छलफल गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ। अब 20 दिन बोल्नु भएन होला, के के कारणले तपाईँले भने अनुसारलाई त्यसलाई आधार मान्ने हो भने अब 21औं दिनमा फेरि छलफल संवाद हुँदो, 20 दिन बढी व्यस्त हुनुभयो होला, जे भन्न पनि सकिन्छ। तर यो बोलचाल संवाद भन्ने कुरा एकहोरो होइन, दोहोरो हो।
त्यसो भए पार्टी एक हुन्छ कि विभाजित हुन्छ? फेरि पनि विभाजनमा जान्छ एकीकृत समाजवादी।
हेर्नु, एक हुने पनि मान्छेको मनोविज्ञान हो, विभाजित हुने पनि मनोविज्ञान हो। कसैले विभाजित हुन चाहन्छ भनेदेखि त अर्काले रोक्नै सक्दैन। तर मैले बुझेसम्म माधव नेपालको नेतृत्वमा झलनाथ खनाल सहितको सहनेतृत्व भने पनि हुन्छ। विद्रोह गर्दाखेरि सँगसँगै नेतृत्व गरेको कमरेडहरूले आफ्ना विवादहरूलाई आफ्नो घरभित्र आफूभित्र खास गरी समाधान गर्नुपर्ने विषयलाई सिङ्गो पार्टीलाई चुनौती दिने गरी, पार्टीको अस्तित्वमाथि धावा बोल्ने गरी, पार्टीको औचित्यमाथि धावा बोल्ने गरी अभिव्यक्ति सार्वजनिक रूपमा गर्नु भनेको कुनै पनि नैतिक, राजनीतिक, साङ्गठनिक, कुनै वैधानिक यो कुनै प्लेटफर्ममा पनि कुनै ढङ्गले ढाँचाले पनि बाहिर अभिव्यक्त गर्न सक्ने, गर्नुपर्ने चिज चाहिँ होइन। अब गर्नुपर्ने चिज त होइन, बोल्न हुँदैन थियो, अब बोलिहाल्नुभयो। अब बोलिहालेपछि यसमा महाभारतको युद्ध रच्नुपर्छ भन्ने पनि मेरो दृष्टिकोण हुँदैन। मेरो दृष्टिकोण बोल्ने मान्छेहरूले आफूलाई करेक्सन गर्न सक्छ, बाटो ठिक पक्डन सक्छ।
अब नबोलेका मान्छेहरूले पनि गल्ती गरिरहेका छन् भने त्यसलाई पनि सच्याउने सक्ने ठाउँ आउँछ। त्यसकारण गल्ती हुँदैमा त्यो गल्तीले सिँगै नेकपा एकीकृत समाजवादीको भविष्यलाई समाप्त गरिदिन्छ भन्ने सोच्न हुँदैन, त्यो सोच्ने परिस्थिति पनि छैन।
होइन, समस्याहरू देखियो हाम्रो देशमा, पार्टीहरू सबै आन्तरिक दलदलमा फँसेका छन्, सबैमा विवादै विवाद छ, कुनै पनि पार्टी चोखा छैनन्। किन तपाईँहरू फुटेर पनि फेरि फुटकै बिउ रोप्दै हुनुहुन्छ क्या?
अब हेर्नु, यो फुट भनेको कुरा कस्तो हुन्छ भने एकबाट दुई हुन्छ, दुई भएपछि दुईटा अस्तित्व भयो, फेरि त्यसमा फुट्यो भने दुईको चार हुन्छ। यो मानिसको विचार निर्माण गर्ने प्रक्रियामा अनेकौं विचारहरू सिर्जनाहरू आइरहन्छन् र त्यो विचारले उसलाई विभिन्न ढङ्गले भड्काइरहन्छ अथवा एक ढङ्गले प्राकृतिक ढङ्गले स्वाभाविक जस्तो देखिने, तर कुनै दल विशेष यो सामाजिक सङ्गठनात्मक दृष्टिकोणले हेर्ने हो भने त्यसलाई यो फुट विभाजनलाई गलत देखिने हुन्छ। जस्तै आज पनि मेरो पार्टीको कुरा यदि गर्नुहुन्छ भने म फुटेर बाहिर जान चाहन्छु भन्यो भने मलाई कसैले रोक्दैन। म कुन तरङ्गमा, मेरो कुन कुण्ठामा, म भित्रको कुन प्रकारको आवेगमा म बोलिरहेको हुन्छु। अब म सबैको मनको आवेगलाई शान्त गर्न सक्दिनँ नि, पार्टीले पनि सक्दैन नि। पार्टीले गर्ने के हो भने उसको नीतिमा, उसको विधिमा, उसको निर्णय प्रणालीमा। नीतिले त गाइडलाइन गर्ने हो, विधिले हिँड्ने प्रक्रियालाई ठिक बाटोमा व्यवहारलाई निर्धारण गर्ने हो, मनोविज्ञान त व्यक्ति स्वयंले निर्माण गर्ने हो। त्यसकारण त्यो मनोविज्ञानलाई सकारात्मक नबनाएर कोही पनि मान्छे त्यसबाट टाढा हुन चाहन्छ भने उसको खुसीको कुरा हो। तर पार्टी नेताको हिसाबले मेरो कर्तव्य, मेरो जिम्मेवारी के हो भने तपाईँ गलत बाटोमा, डेभिएसनमा, विचलनमा नजानुहोस्, तपाईँले बोलेको गलत छ, यसलाई सच्याउनु पर्छ भनेर कोसिस गर्ने हो। सबै दलहरूमा यस्तो देखिन्छ, यो आजको समयको मनोविज्ञान यस्तै यस्तै प्रकारको भड्किएको हुनाले प्रत्येक मान्छे त्यसका दलमा छन् भने मेरो दलमा पनि त गर्छु नि भन्ने ढङ्गले लागेको पनि देख्न सकिन्छ। तर जहाँसम्म कमरेड झलनाथ खनाल अथवा माधव नेपालको सन्दर्भ छ, एकछिन भड्किएर उहाँहरू बोल्नुभयो होला कहीँ, झलनाथ खनालले नै यो बोलीको सुरुवात गर्नुभयो, धेरै नै आपत्तिजनक कुरा बोल्नुभयो, तर त्यसो गर्दा गर्दै पनि फेरि नेकपा एकीकृत समाजवादी भन्दा बाहिर झलनाथ खनालले पनि काहीँ अर्को भविष्य देख्ने ठाउँ चाहिँ मैले देखेको छैन।
तर एमाले रातो कार्पेट ओछ्याएर उहाँलाई स्वागत गरिसकेको छ, केपी शर्मा ओलीले अस्ति भेटेरै भनिसक्नु भएको छ,
के भन्नुभएको छ अरे?
आउनुहोस् अब एमालेमा।
केपी शर्मा ओलीले के विद्या भण्डारीलाई निकालेर झलनाथलाई लानु हुन्छ अरे?
त्यो त राजनीतिमा रणनीति होला नि त केपी शर्मा ओलीको।
त्यस्तो गर्नुहुन्छ अरे? त्यो महानता छ अरे केपी शर्मा ओलीसँग? केपी शर्मा ओलीजीले कसैलाई पनि निम्तो गर्नुहुन्छ भनेदेखि आफूसँग आँखा जुदाउने गरी, बोल्ने गरी, विचार विमर्श गर्ने गरी, तर्क वितर्क गर्ने गरी, राजनीतिक सैद्धान्तिक बहस गर्ने गरी कोही मान्छे गयो भने उसलाई जानुभन्दा पहिले नै पत्ता साफ गरिदिइहाल्नुहुन्छ। अनि झलनाथ खनाल चाहिँ विचारमा बहस नगरिकन, सिद्धान्तका छलफल नगरिकन, पार्टीको राजनीतिक रणनीतिक निम्न कार्यदिशा भएर छलफल नगरिकन बस्न नसक्ने मान्छे आज केपी ओलीले बेसरी झलनाथ खनाललाई आउनुहोस् भन्नुभएको छ भने पछाडिबाट सुमसुमाइरहनु भएको छ भन्ने बुझ्नुपर्छ। अब त्यसैले विद्या भण्डारीले म कहाँ केन्द्रीय अध्यक्षसम्म बन्न सक्छु भनेर आशय व्यक्त गरेको सदस्यताबाटै हटाइदिनु भयो। अब विद्या भण्डारीलाई आउट गरेर झलनाथ खनाललाई इन गर्नुहुन्छ केपी ओलीले भनेर कसैले सोचेको छ भने, जसले मुख मिठ्याएको छ भने त्यो त महामूर्ख नै हो, जसले यस्तो सम्झन्छ त्यो पनि मूर्ख नै हो।
अब तपाईँको पार्टीको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी यसले पनि जनताको लागि केही गर्न सकेन क्या, जनताहरू समस्यामा छन्, धेरै एजेन्डाहरू छ, तपाईँहरू आन्तरिक कलमै फस्नुभयो, महँगी बढेको छ, देशमा विकास र समृद्धिको यात्रामा ब्रेक लाग्यो भन्छन् मान्छेहरू, अगाडि बढेको छैन, भ्रष्टाचार बढेको छ, जताततै समस्या छ।
हेर्नुहोस्, यसलाई दुईटा कोणबाट
तर तपाईँहरू त्यतातिर छलफल नगर्ने, खालि पार्टीभित्रै झगडा गर्ने बस्ने एउटा सानो पार्टी छ, त्यो पार्टीको न भविष्य देखाएको छन् मान्छेले, न कार्यकर्ता छ, न जनता छ, कस्तो अवस्थामा पुर्याउनु भयो तपाईँहरूले?
यसलाई यसरी सोच्नुहोस् ऋषिजी, यसलाई यसरी सोच्दा राम्रो होला। एउटा यो दुईटा विषय सँगसँगै मिसियो, अब कुन विषयमा बोल्ने भन्ने विषय आउँछ। तर म के देख्छु भने पार्टीभित्र कुनै त्यस्तो रणाको छैन। रणाको त व्यक्तिले मचाउन थाल्ने हो नि।
कुनै त्यस्तो फुटकर विवाद हो त झलनाथ खनालले एउटा इन्टरभ्यूमा नेकपा एकीकृत समाजवादीको औचित्य छैन भनेर नभनेको भए विवाद हुँदैन थियो नि। त्यस्ता व्यक्तिहरूले अलिक संयमित हुनुपर्ने होइन। आफैले यो पार्टीको औचित्य छ, यसकारण हामीले विद्रोह गऱ्यौँ भनेर घन्टौँ प्रशिक्षण दिने पनि आफै, औचित्य छैन भनेर पनि कहाँ कसको हुनसक्छ कि माधव नेपालसँग चित्त बुझेको थिएन, मसँग चित्त बुझेको थिएन, चित्त नबुझेको कुरा चाहिँ मलाई यसमा चित्त नबुझेको हो भन्न छोडेर त्यसलाई सिद्धान्त बनाएर औचित्य छैन भन्न थालेपछि त विवाद हुन्छ नि। त्यसलाई बोल्नै पो संयमित हुनु पर्यो त। चित्त नबुझेको कुरा त थुप्रै छन् नि। अनि यस्ता गलत कुरा बोलेपछि त अनि प्रतिक्रियाहरू हुन्छ नि।
होइन, माधव कुमार नेपालले पनि त भन्नुभयो नि तपाईँलाई थाहा छैन, जस्तो झलनाथ खनालले पार्टी छोडे हुन्छ भनेर उहाँले किन भने नि फेरि?
होइन, अब छोडे हुन्छ त छोड्ने ठाउँसम्मको अभिव्यक्ति त उहाँले दिनुभयो। माधव नेपालले किन त्यसो भन्नुभयो भनेर त्यस दोहोऱ्याएर दोस्रो कुरा हो माधव नेपालले के भन्नुभयो भन्ने कुरा। पहिलो कुरा झलनाथ खनालले के भन्नुभयो भन्ने कुराबाट सुरु हुन्छ। गल्ती बोलेको कार्यकर्ताले भनेको माधव नेपाललाई पनि आलोचना हुन्छ, तर यो गल्तीको सुरुवात गर्ने त्यत्रो सम्मानित नेता, नेतै पदै सम्मानित, सम्मानित नेताले आफ्नै अस्तित्वमाथि प्रश्न उठाउने गरी औचित्य छैन, गलत मलाई गरे जस्तो लाग्यो अथवा गलत भयो, पक्का गलत भयो भन्ने कुरा बोल्न थालेपछि त यो यस्तो गलत भएपछि त सच्याउनु पर्यो नि मान्छे। सच्याउन के गर्नु पर्यो त? सच्याउनु त पार्टी छोड्नु पर्यो होइन त, कि त औचित्य पुष्टि गर्न लाग्नु पर्यो आफैले, कि त के अरे सच्याउनु, कि त अर्को सच्याउनु भनेको यो पार्टी छोडेर अर्को ठाउँमा जानु पर्यो। यस्तो भन्ने, यस्तो तर्क गर्ने ठाउँ कसले दिएको? यो तर्क गर्ने ठाउँ त सम्मानित नेताले दिनुभयो। त्यसकारण उहाँ नै संयमित पहिले हुनुपर्ने विषयवस्तु म देख्छु। उहाँ त्यहाँ संयमित हुनु भएन, त्यसको प्रतिक्रिया स्वरूप अर्काले बोल्दा अलिकता बढी भयो, त्यसको प्रतिक्रिया दिँदा अलिकता बढी भयो। एउटा गल्तीलाई ढाकछोप गर्न 10वटा गल्तीहरू सँगसँगै अगाडि बढेको जस्तो देखिन गयो। तर पार्टीको कर्तव्य हो, त्यसलाई समेटेर हामी अगाडि हिँडाउँछौँ। उहाँहरूको यो भुसको आगो जस्तो ठ्याक्कठुक्क हुन्छ, झिल्को झुलुक्क उठ्छ र फेरि साम्य हुन्छ भन्ने मलाई लाग्छ।
होइन, दलहरू किन चुके भन्ने मेरो प्रश्न हो, विकास र समृद्धिमा जनताको एजेन्डा उठान गर्ने।
यो जहाँसम्म तपाईँले यो प्रश्न गर्नुभयो, दलहरू चुकेका छन्। अब पहिलो त सत्ता चुक्छ, अब त्यो सबै राज्यको ताला चाबी लिएर बसेको, स्रोत लिएर बसेको, संयन्त्र लिएर बसेको सत्ता चाहिँ यो सबै कुराको लागि चुकेको छ। हामीले दबाब दिन चुकेका छौँ होला, हामी काहीँ भनेको जति दबाब दिन सकेका छैनौँ, सुझाव दिन सकेका छैनौँ। अब म त गएर पुल बनाउँदिनँ नि, पुल बनाउनु त मैले केपी ओलीसँग माग्नुपर्छ नि। म त गएर भ्रष्टाचार रोक्न सक्दिनँ नि, म भ्रष्ट नहुन सक्छु र भ्रष्टाचार रोक भनेर भन्न सक्छु। अब भ्रष्टाचार जसले रोक्नुपर्ने हो त्यो चाहिँ भ्रष्टाचारको सेटिङ मिलाएर हिँड्छ, सङ्गठनले भ्रष्टाचारको सङ्गठित अपराध गरेर हिँड्छ। अनि मैले के गर्न सक्छु र? म त नागरिक बराबर हुँ नि, पार्टीको पदमा विभिन्न ठाउँ होला, तर म एउटा देशको सचेत नागरिक हुँ। मैले त एक पटक होइन, प्रचण्डको सरकारलाई पनि, केपी ओलीको सरकारलाई पनि अनेक पटक बजेटमा यो राख, विकास निर्माण यो काम गर, सुशासन यसरी कायम गर भनेर लेख्दै, बुझाउँदै, दबाब दिँदै, आन्दोलन मार्फत, दबाब मार्फत कतिचोटि भन्ने मेरो कर्तव्य त पुरा गरेकै छु।
होइन, अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुलिङ पिरियडमा पनि चलखेल भयो क्या। संसदीय छानबिन विशेष समितिले पनि प्रतिवेदन बुझाउन सकेन, त्यहाँ पनि ठुलो समस्या आयो, राजनीतिक हस्तक्षेप। हरेक ठाउँमा किन यस्तो हुन्छ? नेतृत्वले किन
अब हेर्नुहोस्, कुलिङ पिरियडमा पनि त नियतवश गरिएको त भन्ने देखियो नि।
आफ्नो इन्ट्रेस्टमा काम गर्छ?
कुलिङ पिरियडमा व्यक्तिलाई त्यो चिज लेखाउनको निम्ति को को संलग्न रहेछ बिस्तारै पुष्टि हुँदैछ होइन। समितिका सभापति कोही संलग्न थिए कि थिएनन्, संसदीय दलका नेताहरू संलग्न थिए कि थिएनन्, अब बिस्तारै प्रष्ट हुँदैछ। किनकि अहिले हेर्दा त नेकपा एमाले राष्ट्रिय सभामा कुलिङ पिरियडका विरुद्धमा जे संशोधन प्रस्ताव आयो, यसबाट त एमालेको एकदम व्यवस्थित ढङ्गको त्यसमा चाहिँ चलखेल रहेछ भन्ने देखियो। पहिलो कुरा त एमाले नै अगाडि प्रकट भएर आयो। त्यस पछाडि यसमा सभामुख कति छन्, संसदका महासचिव कति छन्, समिति कति छन्, यसमा संलग्न विशिष्ट पदाधिकारीहरू कति छन् भन्ने कुरो खोज्दै जाँदा निक्लिन्छ र तपाईँ आफैले भन्नुहुन्छ कि यो त देखिएको कुरा छ, देखिएको कुरा छ कि यसमा नियतवश यसलाई बिगारिएको छ। त नियतवश बिगारेको त नेकपा एकीकृत समाजवादी म अथवा माधव नेपाल त होइन। त्यसकारण अब जसले नियतवश बिगार्यो त्यो माथिको प्रहार केन्द्रित गरौँ न।
अब ठ्याक्कै जाँदा मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा एमाले र समाजको बिचमा एकताको सम्भावना कति छ? एमालेसँग तपाईँहरूको सहकार्य
होइन, अहिले त्यस्तो छैन। न एमाले भित्र भएको वाद विवादबाट, विद्या भण्डारीमाथिको एक प्रकारको अत्याचारबाट यसमा हामीले खुसी र दुखी हुनुपर्ने कुरा दुवै कुराबाट मुक्त छ पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी, किनकि त्यो पार्टीको आन्तरिक के के संयोजन गर्न सक्यो सकेन यो कुराको बारेमा धेरै टाउको दुखाउन चाहँदैनौँ। व्यक्तिको रूपमा हेर्दाखेरि विद्या भण्डारी जस्तो व्यक्ति पनि केपी ओलीबाट यस प्रकारको राजनीतिक यातनामा को शिकार बन्नुहुन्छ भने को को अरू त्यहाँका अलि तल रहेका कार्यकर्ताहरू कस्तो अवस्थामा होलान्, कति उकुस मुकुसमा होलान् भनेर राम्रै विश्लेषण गर्न सकिन्छ। यो एउटा ज्यादती नै हो, त्यसको पराकाष्ठा हो भन्ने कुरो हामी देख्छौँ। अब सहकार्यको हिसाबले भन्ने हो भने कोसँग हुन्छ र सहकार्य? केपी ओलीसँग सहकार्य हुने सम्भावना अहिले म केही देख्दिनँ। अब त्यहाँ अर्को कुनै त्यस्तो शक्ति पनि छैन। यो सहकार्य गर्छु भन्नेको जिब्रो केपी ओलीले थुतिहाल्नुहुन्छ।
अनि तपाईँहरूले माओवादी केन्द्रसँग पनि त एकता गर्ने भनेर भन्नुभएको छ, कहिले हुँदैछ एकता?
कुनै एकताको अहिले त्यस्तो व्यवस्थित प्रस्ताव केही पनि छैन। गएको आम निर्वाचन, स्थानीय निर्वाचन र सरकार गठन विघटनका प्रक्रियाहरूको बीचमा माओवादीसँग हाम्रो धेरै ठाउँमा अन्तर्विरोधहरू पैदा भइरहेको थियो। ती अन्तर्विरोधहरू अब एउटा परिस्थितिले माओवादी र हामीलाई सहकार्य गर्ने ठाउँमा पनि पुर्याएको छ, तर भित्रभित्रै अन्तर्विरोध पनि थुप्रै छ। कतिपय राष्ट्रिय चाहिँ यी विभिन्न पेसा व्यवसायगत सङ्गठनका निर्वाचनहरूमा माओवादी एकातिर लाग्ने, हामी अर्कोतिर लाग्ने, आफ्नो ढङ्गले आफ्नो स्वार्थका लागि दौडिने जस्तो परिस्थिति पनि भएको हुनाले एकअर्काको अविश्वास चुलिँदै गइरहेको अवस्थामा हामीले विश्वासको क्रम अलिकता बढाउनुपर्छ र गल्तीहरू सच्याउनुपर्छ, सहकार्यलाई अगाडि बढाउँ भनेर उनीहरूसँग छलफल गरेको हो। यो छलफललाई कसैले एकता गर्न लागेको भन्ने ढङ्गले पनि बुझे, कसैले यसलाई एकतासम्म पुर्याउँ भनेर पनि बुझे।
होइन, ठ्याक्कै एकता हुन्छ हुँदैन? मेरो प्रश्न त्यहाँनिर एकता हुन्छ हुँदैन? अहिले एकता हुन्छ हुँदैन माओवादी केन्द्रसँग?
अहिले केही पनि छैन त्यस्तो।
एकता हुँदैन।
अहिले एकताको कुनै त्यस्तो सम्भावना छैन। एकता गर्ने भनेको धेरै विषयहरू नमिलिकन एकता हुँदैन। अहिले त्यो मिल्ने वातावरण निर्माण भइसकेको छैन।
Thank you so much Jagannath खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।